डिसेम्बरको दीप प्रज्वलनमा सफल पारौँ, सफल पारौँ। हामी 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस प्रज्वलन दीप प्रज्वलन सङ्गीत चौक इटहरी उपमहानगरपालिका सफल पारौँ। सबैलाई धन्यवाद। सबै समाजसेवी, बुद्धिजीवी, व्यापारी वर्गज्यूहरू सबैजना उपस्थित भएका छौँ। हामी ज्ञापन गर्दछौँ 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस आज पहिलो दिन साँझमा शुभ साँझ दीप प्रज्वलन भइरहेको छ। सबै महानुभावज्यूहरू उपस्थित हुनुभएको साथ सहयोग प्राप्त भएको छ। यहाँहरूको न्यानो माया हामीलाई प्रदान गर्नुभएको छ। सबैलाई धन्यवाद। 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस दीप प्रज्वलन कार्यक्रम सहभागी सबैलाई धन्यवाद दिँदै सम्पन्न गर्नुभएकोमा, सफल पारिदिनु भएकोमा तमाम उपस्थित महानुभाव सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ।
भन्दै भन्दै मुख्य भोलि चाहिँ दुर्गा पार्टी प्यालेसमा सबै उपस्थित रहनुभएका हाम्रो अतिथिज्यूहरू पनि फेरि दुर्गा पार्टी प्यालेसमा 11 बजेदेखि विभिन्न क्रियाकलापको साथ चाहिँ सम्पन्न गरिनेछ।
धन्यवाद।
अन्तिम दिन सबैजना उपस्थित भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
4 बजेसम्म यहाँहरू सबैलाई हामी फेरि पुनः हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
मेरोबाट फाल्नु न कालो आउँछ। त्यहाँ छ भयो। अझै पर जानु पर्यो, देखिएन क्या अलिकति। ल त्यही उता जानु पर्यो, त्यो देखिएन क्या राम्रो।
अब सक्यो।
एउटा फोटो निकालेर त उता यो कुमारी कहाँ कहाँ कुदिन्छ हौ आमा।
यो अवसरमा हामीले आज दीप प्रज्वलन, दीप बालेर हामीले सुरक्षित गर्नु, दीप जस्तै अपाङ्गता भएका व्यक्तिहरूको भविष्य उज्यालो होस् भन्ने सन्देश दिँदै विश्वमा रहेको अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नको लागि यो विश्वभरि विश्वव्यापी अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मान्दै आएको हुनाले अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सुनिश्चित होस् भन्ने शुभकामना दिँदै र आज हामीलाई साथ दिइराख्नु हुने यसै गरी हाम्रा वृद्धाश्रमबाट पाल्नुभएका थामा मगरज्यू र विभिन्न सामाजिक सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज हाम्रो इटहरी उपमहानगरपालिकाको सहयोग र नगर जिपिएको आयोजनामा भएको दीप प्रज्वलन कार्यक्रमले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको इटहरी उपमहानगरपालिकामा रहेका अपाङ्गता भएको व्यक्तिहरूको अधिकारलाई चाहिँ सुनिश्चित गर्न सन्देशमूलक यो दीप प्रज्वलनले जनाउँछ। र भोलि इटहरी उपमहानगरपालिका जिपिएको आयोजनामा के अरे अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कार्यक्रम हुँदैछ। र आज यो कार्यक्रम दीप प्रज्वलन कार्यक्रम यहीँ सम्पन्न भएको।